प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब, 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 हिसाब किताब।
माफ गर्नुहोला, तपाईले।
हो केटा, के हो तेरो ओभर टाइम यही हो?
एक कप चिया खाउँ भनेर आएको सर, हेर्नु न सटरै बन्द रहेछ।
तँ चिया मात्रै खान आएको हो कि अरू केही हो?
अँ सर, एक कप चिया खाउँ भनेर आएको, खोइ 8-10 दिन भयो सटरै खोलेको छैन।
चिया मात्रै त तल्लो पसलमा पाइहाल्छ नि। बस बस।
सर म
ए पख न पख, कति हतार गरे, म यहाँ फोनमा सोध्दैछु के किन बन्द गरेर रहेछ भनेर। हेलो, रेस्टुरेन्ट खोल्नु पर्दैन? किन नखोले? बन्द छ त। गाउँबाट फर्केको 3-4 दिन भइसक्यो, अब त रेस्टुरेन्ट खोल्नुपर्छ नि।
हिजो अस्तिदेखि नै काम गर्ने मान्छे खोजेको पाएकै छैन। त्यो मन्जिलेले आची खाइहाली। आज एउटा बहिनी भेटेको छु, अब भोलिदेखि रेस्टुरेन्ट खोल्नु पर्ला।
ल ल, त्यो केटी चाहिँ मन्जिला जस्तै राम्री खोज्नु नि, फेरि चिया खाने मान्छे घट्ला नि।
तपाईँ पनि जिस्किनुहुन्छ, राम्री नै छे, भोलि देखिहाल्नुहुन्छ नि। अहिले म नुहाउन जान लागेको, राख्ने है।
ल ल, फोन राख। त्यो मन्जिलाले उर्मिलाको 1 लाख रुपियाँ चोरेर भागे कि बिचरा त्यसको आमा पनि मरिछिन्। हामी त्यसो गाउँमा पुग्दा त दिदीबहिनी त किरिया पो बसिरहेको छन् त। त्यसले उर्मिलाको पैसा घर जग्गा बेचेर तिर्छु भनेको थिए, त्यति मात्रै हो र गाउँमै अर्कोसँग 2 लाख रुपियाँ ल्याएर चाहिँ हामी त्यहाँ हुँदा हुँदै त्यो 2 लाख दिने मान्छे पनि त्यहाँ आइपुग्यो। अब सबैको पैसा यो घर जग्गा बेचेर तिर्छु भन्दै थिए। अब तैँले मन्जिलाको हातको चिया पिउन पाउला जस्तो छैन। जाउँ हिँड। ओके त जाम। आए त्यो जाम भने उठ। यसले साँच्चीकै त्यो मन्जिलालाई चोखो माया गर्छ कि क्या हो?
ए यो के च्यानल हेरिरहेको? खैले अर्को लाउँछु म।
यही च्यानल ठिक छ त।
ए खैले न खैले, यस्तो जाओ पुरानो फिल्म हेरेर बसिरहेछ। खैले न, ए ले न ले, त दिदी कि म दिदी?
यही च्यानल ठिक छ।
खैले
यही च्यानल ठिक छ त।
कस्तो खालको केटी होला उयो त, ठ्याम्म दिन्छ अनि। यस्तो हेर्नुपर्छ क्या।
मालती, ए मालती, ए नानी, मम्मीले गएर ड्याडी आउनु भएको छ, एक कप कफी बनाएर ल्याऊ भन्छ त। मालती,
ल हेर, तँलाई मन परेको च्यानल खुसी भएर हेरेर बस।
पानी पिस्यो, कफी बन्दैछ। अनि आज त हजुर चाँडै आइसकेछ नि।
अफिसमा काम भएन त्यही भएर। किन म घरमा चाँडै आउनु हुँदैन?
गर्मी भयो होला हजुर, कोट खोल्छ न।
ए म गएछु। ल तानिदेऊ त। कस्तो जोरले ताने बाबा।
टाइट छ अनि के गर्नु त, यस्तो गर्मीमा कोट लगाएर हिँड्नुपर्छ त। ढिलो आए पनि चाँडो आए पनि हजुरकै घर त हो नि। मैले त यसो कुरा गर्ने मेलो पो निकालेको त।
तेरो मेलो तैसँग राख। घोचपेच गर्ने एउटा तरिका हुन्छ नि। मान्छे यहाँ थाकेर आइरहेछ, खालि घोचपेच गरिरहेछ। ल
भो भो, अब म केही बोल्दिनँ। हजुरलाई घर छिट्टो आइसकेछ भन्दाखेरि पनि घोचपेच भयो भन्नुहुन्छ।
कफी तयार भएन, त्यो कफी लिएर आऊ। अनि खाना पनि तयार गर, भोक लागेको छ। ल
हस् हस्।
साँच्ची मम्मी, मैले भनेको कुरा बाबालाई भन्नुभयो त?
कुन त्यही ल्यापटपको कुरा?
अनि नयाँ कलेजको लागि पनि।
आफ्नो कुरा त आफै भने भइहाल्छ नि। तेरा बाउ कस्ता छन् भन्ने कुरा तँलाई थाहा छैन?
जहिले खर्च गर्ने कुरा गर्यो कि मेरो बिजनेस डुब्यो, मेरो लगानी डुब्यो, के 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 भनेर बहाना पारेर उल्टा हामीलाई नै झापड्छन्। तँ आफै कुरा गर्न।
बुवा कफी। बुवा नयाँ कलेज जोइन गर्नुपर्ने, मलाई एउटा ल्यापटप चाहिएको थियो।
बुवा, मलाई पनि अहिले फोन चाहिएको थियो।
तँलाई ल्यापटप, तँलाई मोबाइल, होइन तिमीलाई ल्यापटप मोबाइल किन्ने पैसा मसँग भइदिए त म बिजनेसमा लगानी गरिहाल्थेँ नि। अनि तँलाई चाहिँ किन चाहिने नयाँ मोबाइल?
यो मोबाइल त पुरानो भइसक्यो, एपहरू पनि चल्दैन, क्यामेरा पनि चल्दैन, ह्याङ भएको भएकै गर्छ।
पढ्ने बेलामा पढाइमा ध्यान दिने हो। अब पढ्न पुग्यो तँलाई, अब राम्रो केटो खोजेर तेरो त बिहे गर्ने हो।
गर्दिनँ म अहिले बिहे। किन यो घरमा म धेरै भएँ?
उमेर पुगेको छोरी धेरै माइतमा बस्नु हुँदैन।
बाबाको पारा जहिले यस्तै, कहिले नसुध्रिने हुनुभयो।
बाउ कस्तो मान्छे भन्ने कुरा तिमीलाई थाहा छ नि, किनिदिँदैन भनेपछि किन भन्नु पर्यो होला?
ट्याक्सी। यो होटेलमा कस्तो कस्तो रुम छ तपाईँको?
सर हजुरलाई कस्तो रुम चाहियो होला?
मलाई एक क्लासको रुम चाहिएको छ।
हुन्छ नि सर, छ हामीसँग। सर हजुरको शुभ नाम?
मेरो नाम सागर पाण्डे।
भाइ सरलाई 107 नम्बर कोठामा पुर्याएर आऊ त।
नै नै, म रुममा जानुभन्दा पहिला केही खाएर जाउँ।
ए हुन्छ सर, बस्नुहोस् न।
एक्सक्युज मी, मेनु हेरौँ है।
मलाई एक्लै सुत्ने बानी छैन, यहाँ यसो पाउँछ कि पाउँदैन?
हजुर, पाउन त पाउँछ, अलि हजुरलाई कस्तो खालको चाहियो?
मलाई चाहिने चाहिँ 20 भन्दा कम हुनु भएन, 25 भन्दा माथि भएन।
हजुर, चाहियो भइहाल्छ नि सर। हेलो, ए नानी सुन त, आज हाम्रोमा राम्रो गेस्ट आउनु भएको छ, आजको लागि होल नाइट बस्ने गरी आउनु है। ए ल ल ल, अलि स्मार्ट बनेर आऊ ल। हस् हस्। सर हजुरको 10-15 मिनटमा आउनुहुन्छ अरे। सर हजुरलाई के के ल्याउँ होला?
के के ल्याउँ भने एक फुल ब्ल्याक ल्याऊ, ग्रिन सलाद ल्याऊ, अनि यहाँ कसौडी कबाब रहेछ स्पेसल, त्यो पनि लिएर आऊ ल एउटा।
हजुर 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 हजुर, हस् हुन्छ।
दाइ गेस्ट छ भन्नुभयो होइन?
भर्खर विदेशबाट फर्केको हो, मोटे मुर्गा छ, राम्रोसँग हलाल गर है दाइ।
दाइ बस्नु।
बस न। अनि के लिन्छौ?
मैले त खाना खाइसकेँ, म यही सलाद खान्छु नि।
अनि यो चाहिँ नि लिँदिनौ?
यो त नपिउ होला, मेरो पिउने बानी नै छैन।
एकदम राम्रो बानी रहेछ। अनि नाम चाहिँ नि के तिम्रो?
नाममा के राखेको छ र हजुर? मलाई जे भनेर बोलाउँदा पनि हुन्छ।
उसो भए तिमीलाई म काली भन्छु है त।
हुन्छ, जे भन्नुभए पनि।
नानी,
हजुर।
अब कामकै कुरा गरौँ न। होल नाइट बस्नुपर्छ, कति लिन्छ?
50,000।
बाफ्रे, अलि धेरै भएन 50,000? यसो अलि मिलाउ न।
योभन्दा त मिलाउन मिल्दैन हजुर, किनकि म पेसेवर होइन। म त भर्खर गाउँबाट आएको मान्छे हो सर। गरिब घरकी छोरी हुँ, बिएससी नर्सिङ गर्दैछु। के गर्नु हजुर, घरबाट पठाएको पैसाले खान पनि पुग्दैन काठमाडौँमा। पढाइ खर्च धान्नको लागि बाध्यताले यो बाटो समात्न पुगेँ। 3-4 महिनामा एकपटक निस्किने हो म यसरी। त्यसैले सर, हजुरले हुन्छ भन्नुभयो भने बस्छु, नभए म लाग्छु।
बस बस, ल तिमीले भनेकै भयो, बरु माथि नै गएर बसौँ न, हुन्न?
हुन्छ, जाऊ हेर्नुहोस्।
भाइ कता हो त? सुन न, हामी रुममै जान्छौँ, यो सबै मेरो रुममा लिएर आऊ है।
हुन्छ।
खाना हामी रुममै खान्छौँ ल। जाउँ नानी, पहाड पहाड।
साउनी एक कप चिया है।
माफ गर्नुहोला, तपाईँले।
अनि मन्जिला खोइ त साउनी?
मोरी त्यो मन्जिला मेरो 1 लाख रुपियाँ चोरेर गाउँ गएको थिएँ, आमा बिरामी छिन् भन्थे, मोरी छे त्यसको आमा पनि। त्यही मेरो पैसा चोरेको पाप लाग्यो होला नि त्यसलाई।
अनि मन्जिलाको आमा बितेको तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो?
त्यसलाई मेरो पैसा त्यत्तिकै खान दिन्छु म? त्यसको नागरिकता खोजेर त्यसको ठेगाना पत्ता लगाएर त्यसको घरमा गएर आएको म। हामी त्यहाँ पुग्दाखेरि त त्यसको दिदी बहिनी दुईजनै आमाको क्रिया बसेर रहेछन्, काज क्रिया गरिरहेको थिए।
अनि घर चाहिँ कहाँ रहेछ मन्जिलाको?
कुलेखानी रहेछ त्यसको घर।
डोल्मा सोह्र। पुरानो बाँकी नै 3,40,000। ओ यो बाँकी भदम ब्याङ्कको 10,000, यो 20,000, 35,000, 35,000।
ओहो हो हो हो, कति गर्मी काठमाडौँमा, तराई जत्तिकै गर्मी भइसक्यो। कस्तो गर्मी होला हाम्रो गाउँतिर। सर पानी भए खाउँ न सर, त्यतातिर छ कि?
ल अनि के गाडी आफै लिएर?
हजुर सर, मैले मैती देवीदेखि लिएर आएको।
अनि ऊ चाहिँ कहाँ गयो भने? अझै 3 ठाउँमा सामान पुऱ्याउनै बाँकी छ, 12 बजिसक्यो होला।
भोबो सर, त्यसलाई आज केही पनि नभन्नु, बिचरा तनावमा छ। बरु सामान नि मै पुऱ्याइदिउँला गौरव आएपछि।
होइन के भएछ र?
मलेसिया जान भनेर पैसा बुझाएको रहेछ म्यान पावरमा, म्यान पावर पैसा खाएर भागेछ। मैती देवीमा म्यान पावरको अफिस रहेछ, त्यहीँ गएको छ। अब भोलि मात्रै आउँछ अरे। 3 दिनदेखि अफिस बन्द छ अरे, सम्पर्कमा कोही पनि छैन अरे।
ला मन्जिलाले पनि त्यही मेन पावरमा पैसा बुझाएकी थिए, घर जग्गा धितो राखेको छु दाइ भनेर भन्थे। ओहो, यो वैदेशिक रोजगारले पनि कसको उठीबास लगाउने बोबा।
ल सर, यो भोलिको लागि अर्डर है।
यो अर्डर एकछिनपछि हेरौँला। ए 3 ठाउँको डेलिभरी गर्नु बाँकी नै छ, ड्राइभर आज आउँदैन रे, दुई भाइ भएर डेलिभरी गर्नु पर्यो।
ड्राइभर आउँदैन रे, कहाँ गयो त्यो फेरि?
मेन पावर भाग्यो रे, त्यही भएर ड्राइभर उतै गएछ।
के रे, मेन पावर भएको रे?
अब कति मान्छेको कति पैसा उठाएर भाग्यो होला, त्यसलाई के भेट्नु सकिन्थ्यो?
त्यो मेन पावर त मन्जिला र ड्राइभरलाई मैले देखाइदिएको हो, मलाई के भन्यो होला अब?
के भन्नु नि, तैँले अफिस मात्रै देखाइदिए त हो नि, भाग्छ भन्ने के थाहा।
अब गौरवलाई पनि भाग आउँथ्यो कि के थाहा?
आउँदैन सर, आउँदैन। त्यो दुवैजनाले एउटा राम्रो मेन पावर देखाइदिएन भने मैले देखाइदिएको कुरा त्यति हो।
अब तिमीले भने जसरी उनीहरूले पत्याइदियो भने त भइगयो नि त। हुन त तिमीले गल्ती गरेर जस्तो चाहिँ हामीलाई पनि लाग्दैन है। ल ल गफ त जति गऱ्यो नि भयो, पहिला यसो काम सकेर आऊ त केटा हो।
जाउँ होइन गौरव, हामीलाई पनि थाहा छ नि तिम्रो बानी कस्तो छ भनेर। पिर नगर, सब ठिक हुन्छ।
अघि सरले मलाई बोलाउनु भएको थियो उता।
के हिमाल?
हजुर सर। ए सर बाहिर निक्लिनु लाग्नु भएको हो?
हो, मेरो साथी 20 वर्ष कोरिया बसेर हिजो नेपाल आएछ। म त्यसलाई भेट्न जान लाग्यो। अब त्यसको दायाँ बायाँ कोही पनि छैन, जे भने नि म यो बच्चादेखिको साथी। त्यसैले सुन त, बेलुका म आउन ढिला हुन्छ होला, म आज अफिस आउन्न, त्यसैले अफिस राम्रोसँग चार्जर लगाएर चाबी तिमीले लिएर जाऊ है।
हस् सर, हस् हस्।
ल म गएँ।
ए बाबु निसल, के गर्दै हो?
ओहो, घरबेटी आमा आउनु भएछ, नमस्ते।
नमस्ते बाबु। अनि बाबुलाई यो ठाउँ कस्तो लाग्यो?
ठाउँ त राम्रै छ नि आमा, यसो नजिकै स्कुल कलेज भइदिएको भए अझ राम्रो हुन्थ्यो।
चिन्ता नलिऊ बाबु, यहाँ स्कुल कलेज नभए पनि धेरै विद्यार्थी यो बाटो हिँड्छन्। धैर्य गरेर बस्नु, यो पसलमा राम्रै व्यापार हुन्छ।
धैर्य त गर्नै पर्यो नि आमा, केही पाउन केही गुमाउनु पर्छ भन्छन्।
हेर बाबु, काठमाडौँको ठाउँमा सस्तैमा मैले कोठा दिएको छु, राम्ररी पसल चलाएर खानु है। अरूलाई भन्दा 5000 घटीमा कोठा भाडा दिएको छु।
म पनि मान्छे सोझै छु नि, महिना पुगेपछि भाडा ट्वाक्क ट्वाक्क बुझाउँला नि, हुन्न?
त्यो त दिन परिगयो नि बाबु, मेरो त आशै त्यही भाडा हो, महिना महिना चिया खाने।
त्यत्रो घर छ, चारजनाको परिवार छ भन्नुहुन्छ, माथिको कोठाहरू भाडामा दिनुभएको छैन?
दिएको छु नि बाबु, भाडामा दिएको छु नि। अब के गर्नु, कमाउने छोरा हट्टकट्ट छोरा थला परेछ अहिले, के गर्नु, छोरा प्यारालाइस भएको 2-3 वर्ष भइसक्यो।
माफ पाउँ है आमा, व्यर्थै मैले तपाईँको मन दुखाएछु।
होइन बाबु, ठिकै छ, मनको व्यथा सुनाउनु पायो भने मन हलुका हुने रहेछ। छोरा ओछ्यान पर्ने बित्तिकै बुहारी पनि भन्ट्याङ भुन्टुङ नाति नातिनी छोडेर हिँडी गई। यस्तै छ बाबु, आफूलाई नि प्रेसर छ, यताउति गर्ने भने आफै हो।
पिर नगर्नुहोस् आमा, बिस्तारै नाति नातिना हुर्किहाल्छन् नि।
हो बा हो, के गर्नु, तिनीहरूको मुख हेर्दा बाँचिरहेको छु। जाउँ बाबु, माथि चिया खान जाउँ।
मेरो अलिकति काम छ, यहाँ मिलाएर गर्छु। चिया खानु पऱ्यो भने म यता मगाउँछु, तपाईँ जानुहोस्। हस् हस्।
हस् त बाबु।
यत्तेरी
जुनु, ओ जुनु, जुनु, या भोक लागिसक्यो, कति ढिला गऱ्यो भने?
कति हतार गरे ल्याइहाल्छ नि, बनाएर ल्याउने चिज ल्याउँछ नि, खाउला नि, ल्याउँछ। कति मिठो खाने
जुनु, तिमीलाई आरामै छ नि? हेर मामा चेला, हामी चाहिँ यहाँ यति मिठो मिठो चिज खाइरहेछौँ। बिचरा मन्जिला उहाँ चाहिँ भोकै होली, के गर्दै होली। मामा चेला, तिमीहरूलाई के थाहा कति पिर पर्यो होला मेरो मन्जिलालाई।
10-15 हजार भइदिए त तिर्दिनुहुन्थ्यो, 4-5 लाख रुपियाँ लिएर भागेको रहेछ, कहाँबाट तिर्नु त हामीले?
हो भने कति टाउको दुखाइरह्यो होला, बेकारमा टेन्सन कति लिनुभयो?
के बेकार माने, तिमीहरूलाई थाहा छैन म मन्जिलालाई कति माया गर्छु। न मेरो बिहा नै भएको छ, न छोराछोरी नै छन्, न स्वास्नी नै छ। मैले त मामा चेला घर अगाडिको छ नि त्यो 3 आना जग्गा बेचेर मन्जिलाको ऋण तिर्दिने विचार गरेँ। कसो होला?
हो दाइ हो, बिचारी त साह्रै अप्ठ्यारो परेको रहेछ। यस्तो बेला त हजुरले सहयोग गर्नुभयो भने पछि त हजुरको भइहाल्छ नि।
मैले त जग्गा किन्ने मान्छे पनि खोजिसकेँ। अहिले 3 बजे जग्गा नाप्न आउँछु भनेको छ। कुरा मिल्यो भने भोलि नै जग्गा बेचेर पैसा हातमा पार्छु म त। पर्सि मन्जिलाको गाउँ जानुपर्छ, तिमीहरू दुईजना तयार भएर बस्नु नि।
हामी त दाइको लागि जतिखेर पनि तयार छौँ, होइन त रघु?
हो दाइ हो, छिटो गरौँ न। हामीले पैसा लाउनुभन्दा पहिला मन्जिलाको घर जमिनदारले खाइसक्ला नि। बरु छिटो छिटो खाजा खाएर मन्ना दाइ घरतिर गएर बसौँ। जग्गा किन्ने मान्छे 3 बजी आउँछ भने दाइ, अलिक छिटो गरौँ न।
ए 3 बज्न लागिसकेको छ, जग्गा हेर्ने मान्छे आउँदैछ। ल चाँडै खाऊ, चाँडै खाऊ, अलिक चाँडै खाऊ न।
Excuse me,
हजुर सर, भन्नुहोस् न।
के यहाँ हट लेमन पाइन्छ होला?
पाइन्छ, बस्दै गर्नुहोस् न, म लिएर आइहाल्छु।
हस्,
सर,
thank you.
Sir अरू केही लिनुहुन्छ कि?
अहिलेलाई पुग्यो। तपाईँले मिठो हट लेमन खुवाउनु भयो। साँच्ची यो हट लेमनको प्राइस चाहिँ कति हो नि?
80 रुपियाँ।
जुनु, अहिले यो भाँडा माझ्न पर्दैन, उता लगेर राख्दे। मैले काउन्टर अगाडि झोला ठिक पार्दैछु, बजार गएर सामान ल्याइज है। ल छिटो गर, बजार जान ढिलो भइसक्यो भने अलिक छिटो हात चला न।
ए भाइहरू अलिक कुनामा नाप न, कुनामा। हो ल, यतापट्टि एङ्गल मिलाऊ, राम्रोसँग मिलाऊ है। ल यतापट्टि मिलाऊ है, नाप्दै गर। नापिसक्यो? ल हजुर, रुमाल जस्तो छ मेरो जग्गा, ठ्याक्क यताबाट मिलाएर यताबाट मिलाएर 3 आना 2 पैसा च्याट्ट परेको छ।
हजुर हजुर हजुर।
अब मेरो घर यही हो। अब हजुर राम्रो छिमेकी पाएँ भने त्योभन्दा मेरो ठुलो के कुरा हुन सक्छ अहिले भाइ हो?
दिनु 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 दिनु
अब भाइहरूले पनि कर गरे, मलाई पनि आवश्यक पर्यो, मैले हजुरलाई यो जग्गा दिएँ।
दिनु,
ल
जग्गा त मलाई मन पर्या हो। रेट कसरी हो? रेट मिल्यो भने त भोलि नै पास गर्ने हो।
हामी छैनौँ, हिसाब किताब मिलिहाल्छ नि।
होइन, मनराम दालाई पैसा चाहियो, हजुरलाई जग्गा चाहियो, जग्गा लिने र दिनेको हिसाब किताब मिले भइहाल्यो नि।
हजुर।
अब के कुरामा मिल्न बाँकी छ त?
आनाको कसरी हो?
ल, आनाको त हजुर यहाँ 60 चलेको छ, 60। हजुरलाई मैले 50मा छोडिदिएँ। ल
हो नि, अहिले मन्दीको बेला छ भान्दाई, 50मा ठिकै हो, दिए हुन्छ दिए हुन्छ
ल ल,
अलिकति त मिलाइदिनु न।
होइन रघु मामा चेला के गरौँ?
उताइदिउँ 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 दिउँ।
दिए हुन्छ दिए हुन्छ, ल
हेर्नुहोस् हजुर, अब नापजाँच सकिहाल्यो, भोलि म घर बाटोको सिफारिस लिएर आउँछु, हुँदैन त?
हुन्छ
भन्नाउँदै भोलि मालपोतमा भेटौँ, हिसाब किताब उतै गरौँ।
अब नगरपालिका पनि काम सक्नु पर्यो, त्यहाँको काम सकेपछि तपाईँसँग भोलि मालपोतमा भेटेर सबै काम हिसाब किताब कागज ल्याप्चे जे जे छ उही सकौँ, हुन्न त हजुर?
हुन्छ हजुर।
ल त
ठिकै छ, जाउँ।
ल जाउँ, ल हिँड्नुहोस्।
ल ल हिँड्नु।
जग्गा मेरो साह्रै राम्रो, ल आउनुहोस्।
साह्रै मन पर्यो।
ओहो ढिला भइसक्यो, केटाहरू आउँदैन त। आयो,
ल सर, आजको कलेक्सन
कति छ?
3 लाख छ सर।
3 लाख छ?
हजुर सर, गर्नु पर्दैन, ठिक छ, गर्नु पर्दैन, ठिक छ।
गरेर ल्यायो?
हजुर
ल ठिक छ। यो चेक चाहिँ भोलि नै डिपोजिट गर्नु पर्ला है। तिमी अफिस आउने बाटो पनि त्यही पर्छ
हुन्छ सर, म भोलि अफिस आउँदाखेरि ब्याङ्क छिरेर आउँछु।
हो र? ल ल हिँडौँ ल।
हस्
तिमीहरू यसो गर है, भोलि तिमीहरू दुईजना अलिक चाँडै आउनु है।
हस्
फेरि ड्राइभर आउने हो कि नआउने हो? ड्राइभर आएन भने तिमीहरूले फेरि काम गर्नु पऱ्यो। ल ल आऊ, खै आऊ त ढोका लाऊ।
सर म लगाइदिन्छु नि।
हो ल, राम्रोसँग लाऊ है, राम्रोसँग लाऊ है।
हस् हस्।
मैले यतिका वर्ष काम गरेको छु, सर सहयोग गर्नुस् न, पैसा दिनुस् न भनेर मागे भने पनि त्यो इन्द्रेले मलाई पैसा दिँदैन। मन्जिला उता पैसा नभएर तडपिरहेकी छ। अफिसमा पैसाले भरिएका ब्यागहरू यत्तिकै छन्।
त्यो 3 लाख रुपियाँले अफिसलाई त खासै फरक नपर्ला, तर त्यही पैसाले मन्जिलाको जीवन परिवर्तन गर्न सक्छ। गलत कदम चालेरै भए पनि अप्ठ्यारोको समयमा मैले मन्जिलालाई साथ दिनै पर्छ।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप रिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।